मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिद्वारा मध्यरातमा प्रतिनिधि सभा विघटन गरेर मध्यावधि चुनावको घोषणा। प्रतिनिधि सभा सदस्यका लागि चुनाव कार्तिक 26 र मङ्सिर 3 गते गरी दुई चरणमा निर्वाचन हुने। प्रतिनिधि सभा विघटन गर्दै मध्यावधि चुनाव घोषणा गर्ने राष्ट्रपति भण्डारीको कदमको विपक्षी दलद्वारा विरोध, मध्यरातको डकैतीको संज्ञा। प्रतिनिधि सभा विघटन र मध्यावधि निर्वाचन घोषणा पूर्व नियोजित षड्यन्त्रको श्रृङ्खला क्लाइमेक्स भएको नेपाली कङ्ग्रेसको टिप्पणी। कार्तिक र मङ्सिर चुनावका लागि घोषित मिति नभएको प्रतिक्रिया। राष्ट्रपतिको कदमले मुलुकलाई कहाली लाग्दो द्वन्द्वमा फसाएको कङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाको प्रतिक्रिया। संरक्षणबाटै मध्यरातमा संविधान च्यात्ने काम भएको आरोप। प्रधानमन्त्रीमा ओली र देउवाको दाबी नपुग्ने राष्ट्रपतिको ठहर। संसदको विश्वासको मत प्राप्त गर्ने ठोस आधार नदेखिएको दाबी। राष्ट्रपति र प्रधानमन्त्रीको कदम असंवैधानिक भएको भन्दै सर्वोच्चमा 12वटा रिट पेश। रिटको अध्ययन क्रममा जनता समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समिति बैठक स्थगित। शनिबार र आइतबार बस्ने तय भएको बैठक कोरोना महामारीका कारण रोकिएको अध्यक्ष महन्त ठाकुरद्वारा जानकारी। संविधान संशोधनको विषयमा गृह कार्य गर्न सरकार पक्ष र जसपा नेता सम्मिलित कार्यदल गठन। जसपाको तर्फबाट लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्ला तथा एमालेबाट अग्नि खरेल, विष्णु रिमाल र कृष्ण भक्त पोखरेल कार्यदलमा। नेपालमा शुक्रबार थप 8607 जनामा कोरोना पुष्टि, 177 जनाको मृत्यु, 7890 जना सङ्क्रमणमुक्त। सरकारले वीर अस्पताललाई कोभिड-19 युनिफाइड केन्द्रीय अस्पतालको रूपमा सञ्चालन गर्ने, कोभिड-19 स्क्रिनिङ क्लिनिक, फिभर क्लिनिक तथा परामर्श सेवा उपलब्ध गराउने। कोरोना विरुद्धको सामग्री चाँडै नेपाल पठाइने अमेरिकी विदेश मन्त्रीको वचन, नेपाललाई दिने सहयोग राशि बढाइयो। कृषिजन्य उत्पादन बजारसम्म पुर्याउन नसक्दा खेतबारीमै कुहिँदै ठूला सहरहरूमा तरकारी तथा फलफुल अभाव। हुन्डीको कारोबारमा संलग्न रहेको आरोपमा विराटनगरबाट 3 जना पक्राउ, 21 लाख रुपियाँभन्दा बढी रकमसहित प्रहरीको नियन्त्रणमा। बजेटमा व्यवसाय पुनरुत्थान व्यवस्था गर्न साना उद्योगी व्यवसायीहरूको माग, प्राथमिकताका साथ आफूहरूका समस्या सम्बोधन गर्न सुझाव। अस्ट्रेलियाले नेपालमा बढ्दो कोरोना भाइरस कोभिड-19 सङ्क्रमण न्यूनीकरणका लागि सहयोगको घोषणा, कोरोना नियन्त्रणका लागि 70 लाख डलर दिने। कोरोना नियन्त्रणसँग सम्बन्धित 2 दर्जन सामान शीघ्र प्रक्रियाबाट भित्राइँदै कोभिड-19 को रोकथाम र उपचारसँग सम्बन्धित मालवस्तुको शीघ्र जाँचपाँच कार्यविधि 2078 जारी। कोरोना भाइरसका कारण यातायात क्षेत्र अस्तव्यस्त, 11 लाखभन्दा बढीले गुमाए रोजगार। टोकियो ओलम्पिक जस्तोसुकै अवस्थामा पनि जुलाई 23बाट अगस्त 6 सम्म हुने अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको भनाई, आपतकालीन घोषणा भए पनि ओलम्पिक नरोकिने। यस सिजनको कोपा अमेरिका कपका सबै खेल अर्जेन्टिनामा मात्रै हुने, प्रतियोगिता जुन 13बाट 10 जुलाईसम्म सञ्चालन हुने। राष्ट्रिय खेलकुद परिषद राखेपले नेपाल बक्सिङ सङ्घको वार्षिक साधारण सभा रोक्न निर्देशन, कोरोनाले भएको बन्दको कारण देखाउँदै सभा स्थगित। आफ्नो देशमा जारी कोरोना विरुद्धको खोप अभियानमा चिनिया कम्पनीले उत्पादन गरेको सिरिन्ज प्रयोगमा अमेरिकाले लगायो रोक। सिरिन्जका कारण खोप लगाएका व्यक्तिहरूमा हात दुख्ने र हात सुन्निने समस्या देखा परेको एफडिएका अधिकारीको भनाई। महाराष्ट्रको गडचिरोलीमा प्रहरी नक्सलवादी बीच मुठभेड, 13 नक्सलवादीको मृत्यु। एसियाली मूलका नागरिकमाथि आक्रमण बढेपछि बाइडेनले ल्याए नयाँ विधेयक, घृणा र जाति विभेदलाई सबैले मिलेर परास्त गर्नुपर्नेमा जोड। र युद्धविरामको घोषणापछि पनि इजरायलका सुरक्षाकर्मी र प्यालेस्टाइनका नागरिकबीच झडप, विवाद समाधान नगरे युद्धविराम अस्थायी मात्रै हुने चेतावनी।